साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हितोपदेश 6 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ मूर्खताको विरुद्धमा चेतावनीहरू। हे मेरो छोरा, यदि तँ आफ्नो छिमेकीको जमाना बसेको छस् वा कसैसँग बाचा बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको बाचाले तँ फसिस् र आफ्नो मुखको वचनले पासोमा परिस् भने, तब हे मेरा छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि तँ आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुन्दार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झैँ, बाधाको हातबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गर। हे अल्छी, कमेल कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्दछ। हे अल्छी, तँ कहिलेसम्म सुतिरहन्छस् र तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उगाईले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुरामा हिँडिरहन्छ, जसले आँखा झिम्काउँछ र औला र खुट्टाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुराहरू रच्दछ। त्यसले सधैँ विवाद उत्पन्न गराउँदछ। त्यसैले त्यसमाथि अचानक विपद आइलाग्नेछ। उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा कुरा छन् जो उहाँको नजरमा घृणित छन्। अहंकारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। व्यभिचारको विरुद्धमा चेतावनी। हे मेरा छोरा, आफ्नो पिताको आज्ञाहरू पालना गर र आफ्ना आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख र तिनलाई तेरो घाँटीमा बाँधिराख। तँ हिँड्दा तिनले तँलाई अगुवाई गर्नेछ, तँ सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछ, तँ जाग्दा तिनीसित बातचित गर्नेछस्। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन्। ताडनाको लागि गरिने हप्कीहरू जीवनका मार्ग हुन्, जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वदेचारी पत्नीबाट जोगाउनेछ। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, अर्थात् त्यसको आँखाले तँलाई नफसाओस्, किनकि यी वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले तेरो जवानी समेत शिकारमा तुल्याउनेछ। आफ्नो लुगा नढाकैकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेको भुक्रामा कुनै मानिसले हिँड्यो भने के त्यसको खुट्टा पोल्दैन र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै हुन्छ। तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कन पाउने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्। तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नुपर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्ने हुन्छ। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। त्यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँदछ। त्यसले मुक्का र बेइज्जती पाउनेछ र त्यसको अपमान कहिले मेटिने छैन, किनभने डाहाले लागेको क्रोधलाई उत्तेजित गराउँदछ र दयामाया नदेखाइकनै त्यसले बदला लिँदछ र त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन। जस्तो सुकै घुसले पनि त्यसलाई मनाउन सक्दैन। हालेलुया। परमप्रभु परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।